Guys, welcome back and to my another vlog. So आज म जनकपुर आएको छु, समथिङ विशेष काम छ होइन, त्यही भएर आएको। सो यता चाहिँ रामानन्द चोकबाट भित्र छिरेर यता जानकी मन्दिरतर्फ गइरहेको छु। तपाईँ देख्न सक्नुहुन्छ अहिले त्यति धेरै भिडभाड छैन, किनकि भर्खर 8:30 भइरहेको छ नि त। सो अहिले त्यति धेरै मान्छेहरू छैन, पसलहरू पनि खुलेको छैन। अब मेरो विशेष काम भएको कारणले म चाहिँ छिट्टै आएँ होइन। कपाल पनि बिग्रिसकेको छ हावाले, पुरै गाडीमा आएको बसमा कपाल पुरै भताभुङ्ग भइसकेको छ। सो अब जाँदैछु, काम साम गर्ने हो आफ्नो, त्यसपछि आजै चाहिँ फर्किनु पर्ने हुन्छ, म चाहिँ आजै फर्किन्छु। सो त्यही हो गाइस, अब हेर्दै जाउँ के कसो हुन्छ। वाउ, कस्तो दामी फुल फुलेको यार, यो क्यामेरामा भन्दा पनि आँखाले चाहिँ बबालै देखिरह। वाउ, बबाल फुलेको छ। भर्खरको भर्खर हेर्नु कति भिड भइसकेको छ। अब सबै मान्छे ओहोरदोहोर गरिरहेको छ टक्क लगाएर। कामहरू सबै सकिसक्यो होइन। अनि जनकपुर आएको छु। जनकपुर आएपछि त लस्सी त खानै पर्यो, लस्सी नखाइ त फेरि चित्तै बुझ्दैन। अनि जनकपुर आएको बेला जहिले पनि लस्सी खाएकै हो, त्यही भएर जानकी मन्दिरतर्फ जाँदैछु। पहिला यसो मन्दिर दर्शन गर्नु पर्यो, त्यसपछि लस्सी खानुपर्छ। लस्सी भिड हेर्न सक्नुहुन्छ, एकदम धेरै बिजी सडक हो यो चाहिँ। उता फेरि सोल्टिनलाई फोन गर्यो, फोनै लाग्दैन, अनलाइनमा म्यासेज गरेको म्यासेजको रिप्लाई नै गर्दैन। के गर्नु अब, कहाँ छ कसो छ थाहै छैन। अब यहाँ जनकपुरमै छ कि घरतिर छ यो मार्केट। अब ल ल जानकी मन्दिरनिर आइपुग्नु लाग्यौँ। कस्तो भयो। सो जानकी मन्दिर पनि आइसकेका छौँ हामी, तपाईँहरू देख्न सक्नुहुन्छ। ओहो, एकदम शान्ति महसुस हुन्छ मलाई यहाँ आउँदा, एकदम मजा आउँछ मलाई यहाँ जनकपुर घुम्न आएको बेला जानकी मन्दिर अनि लस्सी भन्ने कुरो त हुनैपर्छ। जानकी मन्दिर घुमेन भने त चित्तै बुझ्दैन। सो अब यसो जानकी मन्दिरभित्र यसो प्रवेश गर्न गइरहेको छु। यसो बाहिरबाट भयो भने दर्शन त गर्नु पर्यो नि त। सब मान्छेहरू पूजा गर्नको लागि फुलसुल लिएर आइरहेको छ, देख्न सक्नुहुन्छ। जानकी मन्दिरलाई फेरि 9 लाखा मन्दिर भनेर पनि चिन्छ नि, किनकि त्यो जमानामा 9 लाख रुपियाँ लगानी लागेको थियो यो मन्दिर निर्माण गर्नको लागि। देख्न सक्नुहुन्छ कति धेरै श्रद्धालुहरू आउनुभएको छ। वाउ, कस्तो वाउ, आर्किटेक्चर चाहिँ बवाल लाग्छ क्या मलाई, कस्तो दामी डिजाइन क्या हुन्छ नि। आजको मौसम पनि कस्तो बवाल, शीतल शीतल छ होइन। सो त्योहरू मान्छेहरूले यहाँ फोटोहरू खिच्छ, फोटोहरू पनि एकदम बवाल आइरहेको छ। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यति धेरै मान्छेहरू छ होइन। नै भने यस्तो गर्मी मौसम भनौँ न, गर्मी महिनामा घाम लागेको भए यत्तिको मान्छे तपाईँहरूले यहाँ देख्न सक्नु हुँदैन थियो, यहाँ बस्नै सकिँदैन थियो क्या। अनि आज चाहिँ एकदम मौसम चिल छ, पानी पनि पर्ला पर्ला जस्तो भइरहेको छ। हेर्नु आकाश हेर्न सक्नुहुन्छ होइन। अनि त्यही हो, अब भित्र चाहिँ म जाँदिनँ होला, अब यहाँबाट टक्क लस्सी खानु जाने हो, त्यसपछि म घरतिर लाग्नुपर्ने हुन्छ। यसै त मलाई 500 रुपियाँ घाटा लाग्यो यार, के भन्नु, जहीँ गए पनि घाटै घाटा, थैत दिमाग खराब भइसक्यो। सो अब यहीँबाट ढोक गरेँ होइन, जानकी माता श्रीराम भगवान्लाई ट्याक्क यहीँबाट दर्शन गरेँ होइन। सो अब चाहिँ लस्सी खानु जानु पर्यो। अनि म उताबाट छिरेको थिएँ, अब यताबाट निस्किन्छु होइन। अनि तपाईँहरू हेर्दै जानु, ट्याक्क लोकेसन हेर्दै जानु कि त्यहाँ चाहिँ फेरि बब्बाल बब्बाल लस्सी पाउँछ क्या। हम यहीँ पिते हैं, जमानादेखि म त्यहीँ खाँदै आइरहेको छु क्या। जनकपुर आएको बेलामा एकचोटि पनि छुट्याएको छैन क्या त्यहाँ खानको लागि लस्सी, एकचोटि पनि छुट्याएको छैन। छुट्याउने कुरै हुँदैन नि, अनि यस्तो बवाल पाउँछ। सो यहाँबाट यता पनि बाटो छ, तर म यता जान्छु, यो बाटो जान्छु होइन, सिधा टुङ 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 हिँड्दै जान्छु, ट्याक्क टुङ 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 हिँड्दै गइरहेको छु। अझै म गइरहेको छैन। त्यसपछि फेरि दुईवटा बाटो छ, एउटा यतापट्टि एउटा यतापट्टि, तर म यतापट्टि जान्छु, यतापट्टि जान्छु। यो देख्न सक्नुहुन्छ सानो सानो गल्लीहरू छ क्या, पानी ट्याक्क। अब यो सिधा होइन राजदेवी मन्दिर पुग्छ क्या। दसैँमा चाहिँ राजदेवी मन्दिरमै पूजा हुन्छ होइन, अनि एकदम त्यो बलिहरू पनि त्यही चढाउँछ। अनि ठ्याक्कै छेउमै छ क्या, जस्ट आइ नै सक्यौँ अब हामी लगभग लगभग। अब देख्न सक्नुहुन्छ यहाँ क्यारिभर्सको सोरुम पनि रहेछ, नेपाली ब्रान्ड। नेपाली ब्रान्डलाई त प्रमोट गर्नुपर्छ है साथीहरू। यस्तो बवाल भइसकेको छ। पहिला त त्यो राजदेवी मन्दिरको सायद गेट बनेको थिएन, अहिले गेट पनि बनिसकेको छ। कस्तो बवाल देखेको छ। हो, त्यो चाहिँ राजदेवी मन्दिर हो होइन। अनि हम यही पिते है दही लस्सी, यो ठाउँमा चाहिँ म लस्सी खान जान्छु अब। सो हम यही पिते है, ट्याक्क यही ठाउँमा हो। आमामा अस्तिसम्म 100 थियो, अहिले 120 भइसक्यो। लस्सी पनि खाइहालियो। रेट पनि कति कति भइसक्यो। सुरुमा फर्स्ट टाइम आउँदा समथिङ 60 थियो कि 80 थियो, त्यसपछि 100 100 100 थियो, अब 120 पुगिसकेको रहेछ। के भन्नु, रेट बढेको बढै छ। सो यतातिर यो भयो राजदेवी मन्दिर भयो होइन। टक्क लाएर यसो एक राउन्ड घुमिदिउँ न, एक राउन्ड घुमिदिउँ न, त्यसपछि चलिदिनुपर्छ घरतिर। घरतिर भन्दा पनि गाईघरतिर। जथाभावी बाटो क्रस गर्नु त नहुने हो, गरिदिँदा हाले। यो चाहिँ घन्टाघर भयो, घन्टाघर। अब यताबाट निस्केर जान्छु म उतातिर, हाइवेतिर निस्किनु पर्ने हुन्छ होइन। यस्तो छ, कस्तो फोटोसोटो खिच्नेहरू बनाएको रहेछ, यस्तो दामी। यहाँ झुलासुला सबै बनाएको छ। यो फाउन्टेन रहेछ, तर पानी चाहिँ आइरहेको छैन। यस्तो छ, जे होस् एकदम बवाल भएको बनाएको छ। यत्तिको चाहिँ भइहाल्यो नि, यसो टाइम पास गर्नको लागि शीतलमा मजा आउँछ नि त होइन। सो त्यही हो, thank you guys, हेर्दै गर्नु होला। हुन त अब त म फर्किन लाग्यो होइन, र पनि अब घर फर्किँदैछु। त्यही हो, अब खानासाना खान्छु अनि चलिदिन्छु। खाना खाने हो, त्यसपछि चलिदिने हो। ल guys, thank you for watching.